लडे पनि, नानीहरू लडे पनि। अनि सरकारले चाहिँ ब्रिज नबनाउनु दिने।
आज खुसी लाग्यो सिङताममा यहाँ नानीहरूको लागि बाटो हुनैपर्छ। जसले नै बन्द गर्नु खोजोस्, जसले नै नबनाऊ भनोस् ब्रिज, तर अस्ति आएको थिएँ, 12 दिनमा यहाँ ढलाइ पनि भएछ, वाल पनि गरेछ। अनि यहाँ गाउँवासी, यहाँ समाजहरूलाई एकदमै गाउँवासीलाई चाहिँ मेरोबाट बधाई। हाम्रो काम त सानो हुन्छ होइन, अलिकति माल मेटेरियल पठाउने मात्रै, तर उहाँहरूले श्रमदान गरेर अहिले जग्गा जग्गा यस्तो श्रमदान हुँदैछ। आमामा। अनि आज यहाँ यो बर्खामा हाम्रो नानीहरू सिङताममा स्कुल जाँदाखेरि आमा बाउ नडराउनु परोस्, नानीहरूलाई के पानी झरीमा यस्तो ब्रिज जुन चाहिँ लथालिङ्गै थियो त्यस्तो ब्रिज क्रस गर्नु पर्दैन भनेर गाउँलेहरूलाई एकदमै बधाई।